नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका युवा लेग स्पिनर सन्दीप लामिछानेले अहिले सामाजिक सञ्जालमा आफ्ना निराशा व्यक्त गरिरहेका छन्। बलात्कारको मुद्दामा काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेसँगै निलम्बनमा परेका सन्दीपको चुनौतीपूर्ण स्ट्याटसहरू निरन्तर सामाजिक सञ्जालभरि चर्चित बनिरहेको छ। टी20 विश्वकपका लागि नेपाली टोलीको घोषणा हुने बित्तिकै एउटा मन्द मुस्कानसहितको हँसिलो इमोजी पोस्ट गरेका सन्दीपले त्यसपछि लगातार 2 दिन 2 पोस्ट गर्दै आफू षड्यन्त्रको शिकार भएको र त्यसमा भूमिका खेल्नेहरूको नाम खुलाउने बताए। त्यसको 5 दिनपछि अर्थात् वैशाख 25 गते फेरि आफूलाई न तथ्य न त प्रमाणको आधारमा दोषी ठहराएको भन्दै महिला अधिकारमाथि निशाना साध्दै घटना घटेको भन्दा पनि घटाइएको अभिव्यक्ति सार्वजनिक गरे। विश्वकप खेल्ने दिन नजिकिँदै जाँदा सन्दीपमा देखिएको यो छटपटाहट अहिले उनीमा मात्रै सीमित छैन। उनका पक्षमा अहिले देशैभर आवाज उठिरहेको छ। सङ्घीय राजधानी काठमाडौँमा देखेको जनप्रदर्शनदेखि सुदूरपश्चिम असममा समेत उनको न्यायका लागि समर्थकहरू सडकमा उत्रिरहेका छन्। 10 वर्षपछि नेपाली टोलीलाई विश्वकपको मञ्चमा पुर्याउनका लागि ठूलो योगदान दिएका सन्दीपको पहिलो पटक विश्वकप खेल्ने सपना अदालतको फैसलाकै कारण चकनाचुर बन्दै गर्दा न्यायालयमाथि अविलम्ब फैसला गर्नुपर्ने भन्दै दबाब बढ्दै गएको छ। यदि चाँडो मुद्दाको छिनोफानो भएर सन्दीपले सफाई पाएको खण्डमा नेपाल क्रिकेट सङ्घ क्यान उनलाई टोलीमा समेट्ने पक्षमा देखिँदा न्यायालयको फैसला नै अहिले उनको विश्वकप खेल्ने चाहनाको बाधक बनिरहेको छ।
सम्मानित सर्वोच्च अदालतले अघिल्लोचोटि नै, जस्तै भन्नुहोस् न तपाईँ, अहिले सन्दीप योभन्दा अगाडिको फैसला हुनुभन्दा अगाडिको र अहिलेको स्ट्याटसमा त फरक छैन। ऊ धरोटीमै बसिरहेको हो होइन, हिजो त्यही धरोटीको स्ट्याटसमा त उसले खेल्या हो नि त, म्याचहरू खेल्या हो। त्यसैले अहिले पनि उसले चाहिँ धरोटीमै बाहिर बसिरहेको छ। कानुनको हिसाबले हेर्नु छ भने खेल्नै नमिल्ने हुँदैन, किनकि मान्छे धरोटीमा बाहिर निस्केको अवस्थामा पनि उसका संविधानले संरक्षण गरेको चाहिँ व्यापार व्यवसायको होइन, त्यसपछि आफ्नो पेसाको, आफ्नो खेलकुदको राइट्स त कायमै रहन्छ, त्यो राइट सस्पेन्सन त भएको छैन नि त।
ढिलो न्याय दिनु न्याय नदिनु सरह हो भन्दै अहिले सार्वजनिक रूपमा अदालतमाथि चौतर्फी प्रश्न उठिरहेको छ। यसअघि 18-19 पटकसम्म पेशी तोकेर जिल्लाले सन्दीपलाई 8 वर्षको जेल सजायको फैसला सुनाएको थियो। त्यस्तै अहिले उच्च अदालत पाटनले पहिलो नम्बरमा नै भएको उनको मुद्दा 2 पटक हेर्न नमिल्ने र 1 पटक हेर्न नभ्याइनेमा राखेको थियो। यद्यपि अझै पनि जेठ 7 गतेसम्म सन्दीपले विश्वकप खेल्न जाने केही सम्भावनाहरू छन्। जेठ 1 गते अन्तिम सुनवाईको मिति तोकेको न्यायालयले चाहे अग्राधिकार प्रयोग गरेर सन्दीपको मुद्दाको फैसला सुनाउन सक्छ।
कुन कुनै मुद्दाहरू कहिलेकाहीँ छिटो हुन्छन्, कहिलेकाहीँ अब अदालतले पनि यो विषय चाहिँ छिटो निर्णय गर्नुपर्छ भन्ने लाग्यो भने समय तोकेरै निर्णय गर्छ। जस्तो हामीले संसद विघटनको मुद्दालाई हामीले हेऱ्यौँ, टाइम नै तोक्यो। रवि लामिछानेको मुद्दामा पनि अग्राधिकार दिएर टाइमै तोकेको थियो। केही केही मुद्दाहरूमा अदालतले गम्भीर विषय देख्यो भने टाइम तोक्छ। त्यो अदालतको आफ्नो अधिकारको, त्यो प्रधान न्यायाधीशको वास्तवमा इजलासको अधिकारको कुरा हो, कानुनले त्यो अधिकार दिएको छ।
न्यायालयको फैसला र कामलाई लिएर बहसमा रहिरहेको विचाराधीन मुद्दामाथि टीका टिप्पणी गर्नु गैरकानुनी हुने कानुनले व्याख्या गरे पनि वरिष्ठ अधिवक्तादेखि आम सर्वसाधारणले नै अदालतमाथि प्रश्न उठाइरहेका छन्। दोषी भए कानुनी सजाय र निर्दोष भए सफाई दिएर विश्वकप खेल्ने बाटो खुलाइदिनु पर्ने अधिकांशको माग छ। अदालतले आफ्नो मुद्दाको फैसलामा विलम्ब गरेपछि आफैलाई फाँसी चढाउनु पर्ने सम्मको असन्तुष्टि पोखिरहेका सन्दीपदेखि अन्य सबै सरोकारवालाहरूले पनि अदालत बाहिर नै अनसन बस्न जाने सम्मको गतिविधि गर्दै न्यायालयमाथि दबाब दिइरहेका छन्। यो दबाब सन्दीपको पक्षमा फैसला आओस् भन्ने भन्दा पनि छिटोभन्दा छिटो मुद्दालाई किनारा लगाउन आएको रूपमा बुझ्न सकिन्छ। यद्यपि सन्दीपको पुनरावेदनमा आगामी जेठ 1 गते उच्च अदालतले कस्तो फैसला गर्छ वा फेरि पेशी सार्छ त्यसका लागि भने केही दिन कुर्नै पर्ने हुन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।